ल हेर्नुहोस् हजुरहरू, बाँदर त ओहो झऱ्यो। ऊ फेरि अर्कोमा क्या खतरा चढ्यो। ल हेर्नुहोस् हजुरहरू, बाँदर त उही मैले इँटा देखाएको त कत्रो, मलाई त हेऱ्यो भने तिनवटा रहेछ, उहाँ पुग्यो। तिनवटा छ, तिनवटा कुकुरले खेद्दैछन् अहिले। अब चाहिँ त्यो रुखमै बसिरहन्छ, ऊ चढ्दैछ त्यो रुखमा, रुखमा माथि चढिबस्यो। यो टिकको रुखमा चढिबसेको छ। आज तिनवटा आइराखेको रहेछ बाँदर हजुरहरू। माथि चढेर हेरिबसेको छ त्यो बाँदरले त। देख्न छोडेँ, देखेको छैन मैले। यो सुपारीमा आएर बसेको रहेछ। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। हेलो हेलो साथीहरू,
ठुलो मम्मी,
गुड आफ्टरनुन हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू के भयो?
सुन्नु नानी, त्यहाँ के फ्लावर्स फलेछ यहाँ।
हजुर भन्नु न, कहाँ फ्लावर फलेको छ? ल ल म आउँदैछु। अहिले चाहिँ हेर्दै हुनु देख्दै हुनुहुन्छ हजुरहरूले, हेर्नुहोस् न आकाश कस्तो राम्रो भइरहेको छ, पानी परेर रहेको छ है त हजुरहरू। अनि आज पनि मैले भिडियो चाहिँ आफ्टरनुनबाटै सुरु गरेँ, टेरेसमा आएँ है। तल त मेरो हरियो छैन, आज चाहिँ म साग टिप्नु पर्यो भनेर चाहिँ आएको छु, किनकि मैले हिजो साग टिप्न पाइनँ है, त्यही भएर आज साग टिप्न आएको छु। अनि चाहिँ अहिले यस्तो राम्रो देखिरहेको छ क्या आकाश, त्यही भएर चाहिँ मैले देखाएँ हजुरहरूलाई। कस्तो दामी, वाउ। ल हेर्नुहोस् हजुरहरू, कस्तो दामी देखिरहेको छ आकाश चाहिँ पनि। वाउ, कस्तो राम्रो देखिरहेको छ आकाश। यो चाहिँ मेरो सिमीहरूलाई थाङ्रा है हजुरहरू।
मम्मी सुन्नु नानी, यहाँ हेर्नु, त्यही
हजुर भन्नु न, के हेर्नु नानी? ए बादमा हेर्नुपर्छ त्यो ल। ए यहाँ पनि अब आउन थालेछ।
ठुलो मम्मी, भारी रोशनी दिदी
हजुर के भएछ?
के वाला भाले
हो थ्रीवटा भाले रहेछ, हुँदै गरोस्। ए जुन पनि यति यहाँ निस्किरहेको रहेछ। सिलिन्डर गाडी पनि आयो। उहाँ बादलहरू कस्तो राम्रो छ के, सेतो रातो रहेछ। ल छम छम छम, हेर्नुहोस् है भर्खर रहेको छ क्या पानी परेर। अनि यसलाई यो चाहिँ दुङदुङ हजुरहरू, आज यो पनि म काटेर लिएर जान्छु। यहाँको चाहिँ होइन, परको है हजुरहरू, यहाँको चाहिँ म भोलि पर्सि काट्छु। यहाँ पनि छ यी। यो चाहिँ के आयो, दुङदुङेको डुप्लिकेट हो कि क्या हो? यो चाहिँ डुप्लिकेट। पानी यस्तो पानी परेको थियो नि हजुरहरू। अनि यहाँ चाहिँ हेर्नुहोस् है फुल्न आँटेको छ है त, यो सब दुङदुङे हो। ए दुङदुङे चाहिँ कोपिला कोपिला भएको छ, फुल्न आँटेको छ। अनि यहाँ चाहिँ यतिको हजुरहरू, बिचबिचमा घाँस पनि छ, मैले निकालेको छैन। ए यहाँ पनि छ हजुरहरू। अनि अहिलेको बादल चाहिँ यस्तो फैल्यो नि हेर्नुहोस् न, अहिले राम्रो देखेको है, यस्तो फैल्यो है। अब चाहिँ ढिलो नगरिकन साग टिप्नुपर्छ हजुरहरू, ढिलो नगरिकन साग टिप्न जान्छु।
के देखाउनु भएको मम्मीलाई?
कति सुन्दर क्या आकाश पनि, निलो आकाशमा बादलले सुन्दर बनाइदिएको छ के हजुरहरू। हेर्नुहोस्, आवाज आउँदै होला, इग्नोर गर्नु होला है हजुरहरू। ए ल अब चाहिँ म साग टिप्न सुरुवात गर्छु है त हजुरहरू। बाँदर आएर हजुरहरू आज त अम्बकको बोटतिर सबतिर घुमेर खेद्दा पनि नहुने, सुपारीको बोटमा पनि चढेर बसेर यहाँ चराहरू कस्तो राम्ररी मिलेर बसेको रहेछ क्या। यहाँ हेर्नुहोस् न चराहरू जे बेसी नै जुम भयो।
मम्मी, यसको नाम के हो?
हजुर त्यसको नाम बिर्स्यो हौ नानी मैले त्यसको नाम त बिर्स्यो। ल हस् त हजुरहरू, अब हेर्दै गर्नु होला।
खानुहुन्छ भन न।
खाने हो नि त्यो, खाने हो हजुरहरू। कति राम्रो छ यहाँ, तर राम्रो छ कि हजुरहरू। हेर्नुहोस् चिप्ले किरा पनि यहाँ बसिरहेको रहेछ। यो चिप्ले किरा, चिप्ले किरा यहाँ हेर्नुहोस् है, चिप्ले किरा। यो फेरि कस्तो हुन्छ भने नि, मोबाइलमा देखेदेखि को कोले खाएको देखेर कस्तो हो लाग्ने, यसलाई त खाँदो पो रहेछ। चिप्ले किरा यस्तो भयो है हजुरहरू। यो चाहिँ काट्नुपर्छ अब अहिले एकछिनमा काट्छु। पानी पानी छ यस्तो। निकै भयो नि त, मैले काटेको छैन है। अब एकछिनमा अहिले काट्छु यसलाई। अनि साग टिप्ने चाहिँ है, हातै कस्तो चिप्लो भयो, नामै त चिप्ले किरा, कस्तो भयो हात त, कस्तो हुँदो रहेछ हौ। अच्छा फेरि मैले हातले पक्रिदिएँ। अब यो साग टिप्छु है त हजुरहरू। हिजो मैले टिप्न पाएको थिइनँ है, पहिला हात धुन्छु अनि आएर टिप्छु। ल हजुरहरू, अब चाहिँ म उखाल्छु अनि सागहरू केलाउँछु हजुरहरू। आजको मेरो भिडियो चाहिँ यस्तै हुन्छ। मैले बिहान भिडियो त बनाएको थिएँ, तर मेरो भिडियो चाहिँ के भएछ भएछ हजुरहरू। अनि फेरि सुरु गर्दैछु है हजुरहरू। यहाँ हेर्नुहोस् है, अर्ग्यानिक साग, तोरीको साग अति मिठो है हजुरहरू। यो सिजन त होइन है यो साग लाउने, तर मिठो हजुरहरू। अनि कस्तो मोटो मोटो क्या, फेरि पातलो पनि होइन, मोटो मोटो छ। यहाँ हेर्नुहोस् त है, मोटो मोटो छ। ल ल, कस्तो मजाको छ क्या साग, मोटो मोटो छ, राम्रो क्या खाने, खाना पनि मिठो। चिकनमा खाएको के हजुरहरू, कस्तो मिठो हजुरहरू। तपाईँहरू पनि खान सक्नुहुन्छ। अनि तपाईँहरू अब हिउँदे सिमी बोडी लाउने सोच्दै हुनुहुन्छ भने तपाईँहरू लाउन सक्नुहुन्छ है हजुरहरू। हेर्नुहोस् त कस्तो राम्रो छ, ठुल्ठुलो है, घाँस पनि उम्रेको रहेछ जग्गा जग्गा है। यस्तोलाई चाहिँ हटाउनुपर्छ अनि उखाल्नुपर्छ हजुरहरू। घाँस पनि आएको रहेछ। हो हो हो, आइरहेको छ कि छैन कोनि, आफैले बनाइरहेको भिडियो पनि है कोही बेला कस्तो भइराखेको हुन्छ।
स्नोकी हुन्छ।
ल मेरो चाहिँ अस्ति एकपल्ट टिपेँ त आज टिप्छु, अनि फेरि अर्को पालि पनि टिप्छु है त हजुरहरू। यो चाहिँ मिसेर खानालाई हजुरहरू साग है, मासुमा मिसेर खाँदा मिठो हुन्छ। हामी चाहिँ प्राय साग चाहिँ मैले पहिला पनि भनिसकेको छु, मासुमा लाएर खान्छौँ। हजुरहरू के कसरी खानुहुन्छ, यसलाई मात्रै भुटेर खाँदा पनि मिठो हुन्छ। यो चाहिँ फेरि अर्ग्यानिक आफूले लाएको है हजुरहरू, आफैले लाएर आफ्नो लागि खान सकिन्छ। अब यति छ है त हजुरहरू। मैले चाहिँ अब उखालेर सक्न आँटेँ। जग्गा जग्गा उयो छ यस्तो। यहाँ चाहिँ अलिकति बाक्लो छरेछु कि क्या हो मैले, अलिक पातलो भएछ, के अरे सरी, अलि मोटो छैन, अलिक पातला भएको रहेछ। यहाँ चाहिँ मैले बाक्लो छरेछु, साग बाक्लो छरेछु यहाँनिर चाहिँ मैले। ओहो घाम पो लाग्यो त हौ, लौ ओहो ल हजुरहरू घाम पो लाग्यो त। मैले उखालेर पनि सकेँ। यसबाट एउटै क्यारेटबाट यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् यति यति भएको छ एउटै क्यारेटबाट है हजुरहरू। ए अनि हामी तिनजनालाई त आरामले पुग्छ हजुरहरू, आरामले। यहाँ हेर्नुहोस् तर आजको यो हिलो छ है, पानी परेर रहेको। हेर्नुहोस् न, मेवाको पात आफै उम्रेको मेवा छ है। मेवाको पातमा पनि सबै पानी नै छ। अनि अब फेरि भोलि चाहिँ फेरि दाल खानाको लागि भिन्डी टिप्दा हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस् है, आज म टिप्दिनँ, भोलि नै टिप्छु होला। आज चाहिँ म सागै टिप्नु पर्यो। यहाँ छ अझै अलिक पर सारेर चाहिँ अस्ति मैले आधी टिपेर, मतलब आधी उखालेर छोडेको थिएँ हजुरहरू। अनि अब यहाँबाट पनि म उखाल्छु है, यसरी यसरी उखाल्छु। अस्ति मैले यहाँबाट आधा टिपेर छोडेको थिएँ, अनि फेरि यो चाहिँ छोड्छु है त हजुरहरू यसमा। अनि पल्लोमा छोडिदिन्छु। अनि अब भोलि पर्सि फेरि खानालाई 2-4 दिनमा फेरि खान्छु है त हजुरहरू। यहाँ चाहिँ बाक्लो छरेको छु क्या मैले, यता बाक्लो खेले छरेको छु, त्यही भएर हो। अनि कुनै कुनैमा त यो घाँस पनि छ क्या यस्तो, कुनै कुनैमा चाहिँ घाँस पनि छ। घाम लागेर कस्तो देखिँदैछ कुनि। ल हेर्नुहोस् माथि चाहिँ बादलै बादल बादलै बादल यस्तो छ। ल अघिको बादल त के भएछ, ल हेर्नुहोस् अघिको बादल त यस्तो।
गयो। यो मम्मी हेर्नुहोस् न, मामाले भुल्नु गयो।
फुटबल खेल्न जानुभयो भन्नुपर्छ नानी, म कति भन्नु, जानुभयो भन्नुपर्छ हस्।
हुन्छ।
गयो नभन्नु है। कस्तो राम्रो देख्दैछ सिलिन्डर गाडी फेरि फर्किहालेको, कति छिटो हौ।
ओ ग्यास ग्यास ग्यास
ग्यास गाडी भन्नु आस्तेले बोल्नु न हौ।
ग्यास गाडी।
सिलिन्डर गाडी भन्नुपर्छ। ल हेर्दै गर्नु होला। मजाले टल्क्यो त घाम त, अस्ताउँदै गर्दा त लु। अब बसेर फेरि केलाउनु पर्यो यसलाई। ल हेर्नुहोस् हजुरहरू साग, यो त आरी त भरियो, आज धेरै नै भयो साग। दुई दुईवटादेखि टिपेँ, अस्ति चाहिँ एउटा आधीको टिपेको थिएँ है, आज चाहिँ दुईवटा भनौँ। यो पनि एउटा आधीकै हो हुन त, तर अस्तिको भन्दा पनि साग धेरै रहेछ। परकोमा ठुल्ठुलो थियो अनि सप्रेको थियो, त्यही भएर पनि हुनसक्छ। हजुर के भएछ हौ?
यो पनि खाने नि।
त्यो सक्दैन नानी, हेर्नु न यहाँ यो एक आरी भयो, अब यसलाई फेरि भोलि पर्सि खानुपर्छ। ल यसलाई फेरि भोलि पर्सि खानुपर्छ।
हुन्छ। अब वान बचेको छ नि।
अब त्यो वान बचोस्। ल ल त हजुरहरू यहाँ हेर्नुहोस् है, कति भएको छ त यहाँ हेर्नुहोस् त है, आरीमा एक आरी भयो।
यो मम्मी, यो मम्मी, मामाको त गयो।
अब चाहिँ म यो सागलाई केलाउँछु है त हजुरहरू।
मामाको नि।
कान्छी यो चक्कु लिएर आइज न रोशनी, यहाँ बसेर केलाउनु पर्छ।
ए ठुलो मम्मी,
हजुर आज फेरि केलाउनु पर्छ ल।
हुन्छ।
ल त हजुरहरू हेर्दै गर्नुहोला।
म लिएर आउँछु।
न ए बाबा रोशनी यता राख्न हौ कान्छी, तेरो खुट्टामा भरि के भएको यस्तो? ठुलो बना, अस्तिनीको जस्तो ठुलो बना। अब यसमा टिपेर आउनुपर्छ आरामले आरामले। ओके
म यहाँ बस्छु आज।
ल अब चाहिँ केलाउन सुरु गऱ्यौँ हामीले हजुरहरू है।
नि ठुलो मम्मी,
हजुर आज हिलो छ है हजुरहरू, त्यही भएर हातमा माटो लाग्छ है, हातमा माटै हुन्छ यसरी है। कतिको आउँदैछ थाहा छैन र देखिँदैछ कि छैन।
दिदी, रोशनी दिदी।
रोशनी दिदी कोनि? रोशनी दिदी देख्दैछ?
हजुर, Welcome.
Thank you. यसरी केलाउँदैछौँ हामी हजुरहरू। ठिक्क मजा मजाको क्या तोरी साग पनि।
रोशनी दिदी, त्यो पनि नि, यो पनि गर्थे।
न न घाँस हो नानी, घाँस हाल्नु हुँदैन,
ए
घाँस लाउनु हुँदैन है।
म त यो लिन्छु यिनीहरू।
ओहो ल ल ल नानी कुन लिने हो, तर गन्दा नहाल्नु, घाँस हाल्नु हुँदैन है। ओके भन्नु खोइ, ल भन्नुपर्छ।
ए ल, दुईटा सेम भयो।
सानो ठुलो सानो ठुलो यस्तोबाट टिप्नुपर्छ। यो गरुड फ्याँक्यो,
यो दुईटा वाला भयो ठुलो मम्मी।
दुईवटावाला भयो। ए ल घाँस पनि उक्लेको छ क्या।
फेरि सेम सेम।
1 लिनुपर्छ, 1।
वान वान गरेर गर्नुपर्छ। हस्, ल ल ल ल ल ल ल ल धोरा गरेको भए हुन्थ्यो होला, तर मजाले यसलाई केलाइसकेर चाहिँ धुनु पर्यो हो। माटै माटो पानी परेर नि,
रोशनी दिदी, म पनि आउँछु।
यता पानी परेर यस्तो भयो। पानी नपरेको भए चाहिँ सुक्खा नै हुन्थ्यो, पानी पर्यो त्यही भएर हजुरहरू।
रोशनी दिदी, रोशनी दिदी, सुन्नु नि।
आज त के
रोशनी दिदी, मेरो भोलि मेरो छ सोमबार बार बर्थडे छ।
मेरो छोरोको जहिले पनि बर्थडे हुन्छ नि नानी, मेरो छोरोको जहिले पनि बर्थडे हुन्छ नि, हरेक एक एक दिन दुई दुई दिनमा नि।
कहिले पनि बर्थडे हुन्छ।
भन्नु न, हो साँच्चै भनेको ममाले झुट बोलेको हो? साँच्चै बोलेको नि?
हजुर।
नानीको कहिले कहिले बर्थडे हुन्छ नानी?
सोमबार बार ए बट्टम बट्टम
के रहेछ नानी? बट्टम, बट्टम भन्नुहोस्, बत्तुम होइन, बट्टम भन्नु त, बटम भन्नु।
बट्टम ए यहाँ हेर्नुहोस्।
कसको बटम हो नानी?
खोइ होइन मेरो, त्यो मम्मीको यो टुटेको थियो।
नानीको हो कि नानीको होइन? कसको होला? हुनसक्छ। ल हो र? ए सानो रहेछ, कस्तो हो?
लिनुहोस्।
ल
रोशनी दिदी, यहाँ हेर्नुहोस्, बट्टम भन्नु ल।
बट्टम, रोशनी दिदी बटम भनिदिनु।
बट्टम
बटम। यस, रोशनी दिदीले बटम।
बट्टम। ए
ल ल
अब आयो, त्यस्तै भयो तिमी।
अहिले चाहिँ हेर्दा हेर्दै नै मैले कति केलाइसकेँ भने म हजुरहरूलाई देखाउँछु है त। अनि चाहिँ यतिको देखाउँदिनँ म, अहिले कट गर्दै देखाउँछु, किनकि भिडियो साह्रै लामो हुन्छ हजुरहरू है, फेरि बोरिङ लाग्छ हजुरहरूलाई मेरो भिडियो हेर्नलाई है, बोरिङ लाग्छ फेरि। हेर्नुहोस् है हजुरहरू, मैले चाहिँ बर्खामा पनि साग, तोरीको साग लाएर खाँदैछु, तर फेरि यति बेर त मिठो हुँदैन होला भनेको, एकदम मिठो छ है हजुरहरू। तोरीको साग चाहिँ मिठो छ। यहाँ हेर्नुहोस् त है, कस्तो राम्रो राम्रो छ, यसरी टपक टपक कस्तो मजाको राम्रो छ क्या हजुरहरू। सानो पनि रहेछ। हेर्नुहोस्, मैले हेर्दा हेर्दै नै यहाँ हेर्नुहोस् है, यति यति टिपिसकेँ आज, यति छ। मैले चाहिँ यति चाहिँ केलाइसकेँ है त हजुरहरू, हेर्दै गर्नुहोला। ल हजुरहरू, मैले चाहिँ हेर्नुहोस् है यति केलाइसकेको छु। अहिले चाहिँ साग अब यति बाँकी छ हजुरहरू, हेर्नुहोस्। अब चाहिँ केलाएर सक्न आँटेँ मैले साग पनि। कान्छी केला केला हामी तिनजना भएर केलाउँदैछौँ आज चाहिँ। ल हजुरहरू, यसरी देखाउनु पर्यो। अब यति बाँकी छ है त हजुरहरू, हेर्दै गर्नुहोला। ल हजुरहरू, यति भयो है अब चाहिँ। ल मैले केलाइसक्न आँटेँ। यहाँ अब अलिकति छ अन्तिमको है, यति यति धेरै। लु रोशनी यहाँ पक्रिएर देखाइदियो त कान्छी, म अलिकति केलाउँछु अनि त्यहाँबाट यो पनि फिनिस गरेर गइहाल्ने। आउँदैछ नि कान्छी?
हजुर।
देखिँदैछ?
हजुर।
को नि है, कसरी बनाइदिँदैछ, कस्तो मजा मजाको छ हेर्नुहोस् हजुरहरू। वाउ छ, वाउ वाउ वाउ। खाँदाखेरि पनि झन् वाउ हुन्छ झन् खाँदाखेरि पनि। हेर्नुहोस् त, सानो ठुलो, यो चाहिँ अलिक सप्रेको क्या, फर्स्टमा टिपेको ठाउँको। हेर्नुहोस् त कस्तो राम्रो राम्रो छ। कति कति दिनको चाहिँ हुन्छ होला हौ यो अन्दाज मैले गरेको। अब अर्को पालि लायो भने चाहिँ यति दिनमा खाने हुने रहेछ है भन्छु हजुर। मैले अन्दाज गरेको छैन कति दिन भयो होला, 22 दिन जस्तोको छ कि कति दिनमा चाहिँ खानाको लागि तयार भयो त्यो मैले हेक्का राखिनँ कि। अर्को पालि चाहिँ मैले लाउँदाखेरि हेक्का, तर भिडियो हेऱ्यो भने थाहा पाइहाल्छ यति दिनमा चाहिँ खाने भएछ है भनेर। मैले त्यो पनि हेरेको छुइनँ कि, त्यही भएर हेर्नु कस्तो दामी दामी छ, हिँडेको छ त।
भिडियो हेऱ्यो भने चाहिँ थाहा हुन्छ। हुन्छ होला 22 दिन 25 दिनमा चाहिँ खाने, तर 3 दिनमा चाहिँ यो फुटिसक्छ। 3 दिन 4 दिनमा चाहिँ हजुरहरू निस्किसकेको हुन्छ। त्यहाँदेखि बढेको बढाइ हो भनेपछि त्यही हुन्छ होला 22 दिन, 22 दिनतिर 22-25 दिनमा चाहिँ खाने हुन्छ होला तोरीसाग चाहिँ। मलाई करेक्ट टाइम थाहा छैन है हजुरहरू, मैले भिडियो हेरेपछि थाहा हुन्छ कति दिनमा चाहिँ खाने हुँदो रहेछ तोरीसाग भनेर। अहिले मैले हेरेको छैन हजुरहरू, त्यही भएर मलाई थाहा छैन। टाइम त्यहाँ भिडियोमा हेरिराख्यो भने चाहिँ यो यति तारिक लगाएको थिएँ है भनेर थाहा हुन्छ। ल त हजुरहरू, आजको मेरो साग टिपेर केलाएर पनि सकेँ, अब धुलाउँछु। अनि धुलाएपछि चाहिँ मेरो भिडियो पनि एन्ड गर्छु हजुरहरू है। अब भिडियो कस्तो बनाइदियो बहिनीले थाहा छैन, यो रोशनी बहिनी आएको छ, रोशनी बहिनीले बनाइदिएको भिडियो चाहिँ छ, तर कस्तो बनायो त्यो थाहा छैन हजुरहरू। म चाहिँ अब साग केलाएरै सक्न आँटेँ, मसिनो पनि छ यो सानो। ल बल्ल बल्ल केलाइसकेँ। अब यो कागजमा मजाले धुन्छु, 3-4 पानी धोएर चाहिँ राख्छु हजुरहरू। माटै माटो छ, पानी परेर माटो माटो भएको त घिन लाग्ने भइराखेको होला हातहरू पनि। हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ म सागहरू धुन्छु अनि त्यहाँबाट भिडियो पनि एन्डिङ गर्छु। यहाँ मान्छे यता देखा, ल हेर्नुहोस् है हजुरहरू, खै फोन कतिको भिडियो बनाए कान्छीले कोनि। ए हजुरहरू, हामीले चाहिँ साग केलाएर सक्यौँ हजुरहरू। ए ल अब चाहिँ हामी साफसफाइ गर्छौँ अनि यो सागलाई धुन्छु अनि देखाउँछु है त हजुरहरूलाई। ल हेर्दै गर्नुहोला हजुरहरू। हेर्नुहोस् न कस्तो राम्रो फुल खिलेको क्या हजुरहरू। ए यतापट्टि पनि खिलिरहेको छ, अर्को पनि ल्याइदिनु पऱ्यो हजुरहरू। यतापट्टि पनि खिलिरहेको छ फुल हजुरहरू, पर पनि छ। पानी बसेर कस्तो राम्रो देखेको, हेर्नुहोस् कस्तो सुन्दर छ यो, फेरि पानी झर्न आँटेको। ए हजुरहरू कति राम्रो क्या, कति सुन्दर देखेको, पानी झर्न आँटेको छ है हजुरहरू। ओहो झऱ्यो है। ल हेर्दै गर्नुहोला। यहाँ त हजुरहरू खोर्सानी त फल्छ, तर चराले बोकेरै सक्छ हौ हजुरहरू, चराले लगेर नै सक्छ यहाँनिरको खोर्सानी चाहिँ। हेर्नुहोस् न, खोर्सानी फलिरहेको छ यता पनि, तर पाक्न आँटेपछि चराले लिएर गइहाल्छ। यस्तो छ हजुरहरू। मैले दुईवटा खोर्सानी टिपेँ। ल सागसँग दुईवटा खोर्सानी पनि टिप्यौँ हामीले। ल अब चाहिँ हामी तल जाँदैछौँ, हेर्दै गर्नुहोला है। साग धुनेछौँ अब। आज चाहिँ साग धोएको पनि भिडियो बनाउनु पर्यो है हजुरहरू, हेरिदिनु होला। ल त हजुरहरू, मैले साग पनि धोएर रेडी राखेको छु हजुरहरू, हेर्नुहोस् है, हजुरहरू देख्न सक्नुहुन्छ। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि आजको यो भिडियो म यहीँ नै एन्ड गर्छु। आज चाहिँ मैले खालि तोरीको साग मात्रै उखालेँ है, केलाएँ, टिपेँ, केलाएँ अनि यसो धोएँ, यति नै भिडियो बनाएँ हजुरहरू। हजुरहरू जे जसो भए पनि हेरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.